2081 साल असार 1 गते 8:20 समयमा रत्नगर कालिका नगरपालिका वडा नम्बर 6 खोले सीमामा रहेको विनोद सुनचाँदी पसलमा धारिलो हात हतियार प्रयोग गरेर लुटपाट भयो भन्ने खबर प्राप्त भएपछि प्रहरी टोली त्यहाँ पुग्यो। त्यहाँ पुगेर अनुसन्धान गर्दाखेरि ठुलो मात्रामा सुनचाँदीका गरगहनाहरू लुटपाट भयो भन्ने कुरा आइसकेपछि तत्काल प्रहरी परिचालन भयो। ठाउँ ठाउँमा चेक जाँच नाकाबन्दीका कुराहरू पनि भए र घटनाको प्रकृति हेर्दाखेरि प्रारम्भमा ठुलो ठुलो अमाउन्टमा भएको भएर हामी अलि संवेदनशील पनि थियौँ र अलिकति शङ्कास्पद कुराहरू पनि थिए। त्यो विषयमा हामीले अनुसन्धान गर्दै गयौँ र हाम्रो प्रहरी प्रधान कार्यालयबाट रिक्वेस्ट गरेर सिआइबीको टोली पनि यहाँ आउनुभयो। जिल्ला प्रहरी कार्यालयको, इलाका प्रहरी कार्यालय टाँडीको र सिआइबीको टोली समेत गरेर हामीले अनुसन्धान गरेर आज यो घटनाको हामीले एउटा निचोड निकालेका छौँ। र यो घटनाको सन्दर्भमा सञ्चालक जो त्यो पसलका सञ्चालक हुनुहुन्छ विनोद सुनार, उहाँको नै मुख्य योजनामा यो घटनाहरू भएको भन्ने कुराहरू हामीले अनुमानबाट निकालेका छौँ, निचोड निकालेका छौँ। र घटना जुन तरिकाले उहाँहरूले चाहिँ लुटपाट भयो भनेर भन्नुभएको छ, त्यसमा चाहिँ लुटपाट भएको नभइकन उहाँको आफ्नै योजनामा मुताबिक यो घटना घटाइएको छ। यसमा मुख्य योजनाकार विनोद सुनार र पसलमा काम गर्ने कामदार र अरू मतियारहरू जुन यहाँले त्यो सिसिटिभी फुटेज, त्यो सिसिटिभी फुटेज पनि कति सामाजिक सञ्जालमा आएका छन् होइन, मोटरसाइकलमा लुटेर गएको अवस्था भनेर जुन गरेर आएको छ, त्यो सबै सिसिटिभी फुटेजहरूलाई हामीले एकदम माइन्युटली इन्भेस्टिगेसन गरेर लुटिएका भनिएका सुनचाँदीका गरगहनाहरू त्यो पनि बरामद गरेका छौँ। यसमा चाहिँ मुख्य योजनाकार जो सुनचाँदी पसलका सञ्चालक विनोद सुनार, योहरूलाई हामी अहिले यसको डिटेलमा प्रेस नोटमा उपलब्ध पनि गराउँछौँ, उसका ठेगानाहरू पनि छन्। र अर्को पूर्णबहादुर विश्वकर्मा, मोटरसाइकलमा लुटेर लाने भनेको चाहिँ पूर्णबहादुर विश्वकर्मा र पवन कुमार पासवान, जसले मोटरसाइकलमा आएर पसलबाट लुटेर लगियो भनेको छ। पूर्णबहादुर विश्वकर्मा र पवन कुमार पासवान यसमा लुटेर लाने मुख्य योजनाका विनोद सुनार र पसलमा काम गर्ने एकजना कर्मचारी पनि छ र अर्को एकजना जसले मोटरसाइकलमा लिएर गएर सहयोगी रूपमा एकजना महिलालाई सुनचाँदीको गहना जिम्मा दिएको छ। त्यहाँ सुरक्षित हिसाबले लुकाउने हिसाबले एकजना महिला पनि यसमा सहभागी हुनुहुन्छ। र अर्को भनेको विजय विश्वकर्मा, पसलमा काम गर्ने कामदार, म्यानेजर भनौँ, कामदारको हिसाबमा हुनुहुन्छ। यसलाई हामीले अपरेसन घनानन्द भनेर हामीले अपरेसनको एउटा नाम दिएको छौँ। यो यसमा हामी तिनवटा जिल्ला प्रहरी कार्यालय, केन्द्रीय अनुसन्धान ब्युरो र इलाका प्रहरी कार्यालय सदर टाँडी हामी यो घटनामा प्रत्यक्ष संलग्न भएका थियौँ। घटना उहाँहरूले सुरुमा हामीलाई निवेदन दिँदाखेरि करिब करिब 2,17,54,415 रुपियाँ बराबरको चाहिँ लुटपाट भयो भनेर उहाँहरूले निवेदन दिनुभएको थियो। पक्राउ परेका व्यक्तिहरू विनोद सुनार वर्ष 35को जो मुख्य सञ्चालक हुनुहुन्छ, पसलको सञ्चालक हुनुहुन्छ, उहाँको घर कालिका नगरपालिका वडा नम्बर 6 नै हो। र अर्को विजय विश्वकर्मा वर्ष 25को, यो चाहिँ पसलको म्यानेजर हुनुहुन्छ, उहाँले कर्मचारीको हिसाबमा विजय विश्वकर्मा कालिका वडा नम्बर 7को हुनुहुन्छ एकजना। अर्को पूर्णबहादुर विश्वकर्मा वर्ष 50को, उहाँको घर चाहिँ तनहुँ हो। र पवन कुमार पासवान, उहाँहरू दुईजना चाहिँ मोटरसाइकलमा आएर त्यहाँबाट लुटपाट गरेर लाने काममा चाहिँ संलग्न, मुख्य उहाँहरू संलग्न पवन कुमार पासवान वर्ष 18 दुईजना हुनुहुन्छ। र अर्को अञ्जना पुडासैनी केसी चाहिँ उहाँ चाहिँ अब सहयोगी रूपमा मतियारको रूपमा हुनुहुन्छ। त्यो लुटिएका भनिएका सामानहरू चाहिँ लुकाउनलाई उहाँको संलग्नता देखिएको छ। यसलाई चाहिँ उहाँको उद्देश्य चाहिँ के हो भने उहाँले इन्सुरेन्स गर्नुभएको छ त्यो पसलको, इन्सुरेन्सबाट झुटा योजना बनाई मेरो पसल लुटियो भनेर एउटा अतिरञ्जित हिसाबमा घटनाको काल्पनिक घटना तयार गरेर इन्सुरेन्स क्लेम गर्नको लागि उहाँले घटना घटाएको भन्ने कुरा देखिएको छ। यसको लागि उहाँले दुईजनालाई, जुन अघि हामीले भन्यौँ मोटरसाइकलमा जसले लिएर जानुभएको छ पूर्णबहादुर विश्वकर्मा र पापन, उहाँलाई जिम्मा दिनुभयो, तपाईँ प्रलोभन देखाएर यति पैसा तपाईँलाई दिन्छु, यो घटना घटाउन सहयोग गर्छु भनेर उहाँले त्यसलाई दिनुभयो। र उहाँ दुईजना आएर मोटरसाइकलमा आएर यो घटना घटाएको भन्ने कुरा देखिएको छ। र अर्को यहाँलाई पनि भने महिला जो हुनुहुन्छ अञ्जना केसी, उहाँले त्यो सुनचाँदीका गरगहना लुकाउनलाई सहयोग गर्नुभएको छ। यो सिसिटिभी फुटेजका कुराहरूलाई घटना चाहिँ यस्तो हो, यो यहाँबाट यो यहाँ देख्नुहुन्छ मुख भएको यो लुटेर आइसकेपछि यो आएर यसरी आएर बाइकमा आएर यो लास्ट इन्डिङ पोइन्ट भनेको अञ्जना केसीको घर हो। त्यहाँ लगेर उहाँले चाहिँ अञ्जना केसीलाई त्यो सुनका लुटेका गरगहनाहरू उहाँलाई दिनुभयो। त्यो दिइसकेपछि पछि विनोद सुनारले त्यहाँबाट फेरि रिसिभ गरेको छ। अञ्जना केसीबाट जुन राखेको थियो, स्टोर गरेको थियो सामान, त्यो फेरि विनोद सुनारले त्यहाँबाट लिएर आएको छ। त्यो पनि पछि बरामद गर्यो हामीले। बरामद भएका सामानहरू यही हुन्। उहाँले जुन लुटियो भनेर भन्नुभएको छ, त्यसमा सुनचाँदीका गहना चाँदीका पनि छन्, सुनका गहनाहरू पनि यही हुन्।
अहिले कति मूल्य बराबरको देखिन्छ?
मूल्य त अब त्यो हामीले व्यवसाय सँगसँग मार्केटको हिसाबमा तोलाको हिसाबमा हुन्छ, हामीले त्यसलाई कन्भर्ट गर्नुपर्छ।
क्वान्टिटी उहाँहरूले भन्नुभयो र बरामदको
हामीले त्यो एनालाइसिस गरिरहेछौँ।
त्यो भर्खर आज भयो केही त्यो तोला केही
जस्तो उसले बाहिर वक्तव्यबाजी गरे जस्तो, जुन बाहिर हल्ला गरे जस्तो परिमाणको छ कि त्योभन्दा कममा छ।
यस्तो छ। हामीले बरामद गरेको दुई ठाउँमा गरेको छ। एउटा ठाउँमा चाहिँ 1 किलो 734 ग्राम निक्लिएको छ, एक ठाउँमा चाहिँ 44 तोला निक्लिएको छ।
गहनाहरू सक्कली हुन्
त्यो त परीक्षण गर्न बाँकी छ। हामीले हेर्दाखेरि चाहिँ
बाँकी छ। भनेपछि त अहिले मूल्य भन्ने कुरै भएन, भोलि त्यही भएर यो कुराहरू
त्यही हामीले त्यही भएर हामीले
अब यो गहनाहरू चाहिँ कहिले कहिले बरामद भयो घटना भएको
केही आज पनि भएका छन् र केही गहना चाहिँ जुन दिन लुटपाट भयो भनेर भनिएको थियो त्यही दिन पछि पसलमा हेर्दाखेरि पसलमा अलिकति त्यही दिन पनि बरामद भएको छ।
जस्तो
खासै यो लुटपाट गर्नुको आफ्नै योजना बनाएर गर्नुको उद्देश्य चाहिँ के छ?
मैले अघि भने तपाईँलाई उहाँले इन्सुरेन्स गर्नुभएको थियो पसलको
पसलको इन्सुरेन्स चाहिँ कति रहेछ?
2 करोड 20 लाख इन्सुरेन्स
2 करोड 20 लाखको लोभमा चाहिँ उहाँले आफैले घटना गर्नु,
उहाँले इन्सुरेन्स गराउनु भएको थियो। लुटपाट भयो भनेर चाहिँ त्यसै इन्सुरेन्स क्लेम गर्नको लागि उहाँले यो घटना गर्नु। म्यानेजरलाई होइन, म्यानेजरलाई चाहिँ पैसा होइन, त्यो बाइकमा लाउनेहरूलाई चाहिँ प्रलोभन दिएको छ।
कति दिन्छु भने केही
केही पैसा भन्नुभयो, ठ्याक्कै यति भने त पैसा दिन्छु भन्नुभयो।
तर यति नै दिन्छु भनेर केही त भने होला नि त, त्यो पनि खुलाइदिनु न त।
50,000 दिइसकेको छ, बाँकी फेरि उहाँहरूले जुन हिसाबले प्रोपोगन्डा मचाउन खोज्नु भएको थियो त्यसको लागि उहाँले हतियार भन्नुभयो।
सर अनि यो छ नि, जस्तो सञ्चालक चाहिँ म्यानेजरलाई त्यहाँ छोडेर गोर्खा कि कता गयो भने चाहिँ त्यो प्लानिङै हो नि त। ऊ उता जानु, त्यहाँ चाहिँ सुन पसल लुटिनु, त्यो एउटा चाहिँ
होइन, यस्तो हो, प्लानिङ के हिसाबमा पनि हो भने खोले सिमलको एरियामा 1 गते सबै बजार बन्द हुन्छ, तर उहाँले त्यो दिन पसल खोल्नु भएको छ, होइन, एउटा कुरो।
हजुर।
अनि अर्को कुरो के भने नर्मली सुनचाँदीको पसलहरू 6 बजीतिर बन्द हुन्छ, सबै प्रायः सुनचाँदी पसल बन्द हुन्छ। उहाँले 8:30 बजीसम्म खोलेर बस्नु भएको छ।
हामीलाई यो हिँड चाहिँ कसरी आयो? जस्तो उहाँहरूकै बयानबाटै आयो कि जस्तो यो
त्यही भने
शङ्का कसरी भयो तपाईँहरूलाई?
जस्तो
इन्सुरेन्सकै लागिरहेछ भन्ने कुरो
यो अपरेसनको नामै दिएर गर्नुभएको छ नि धनानन्द भनेर, त्यसको अलिकति
धनानन्द।
अब यस्तो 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 हुन्छ, त्यहाँ केही कुराहरू टेक्निकल एनालाइसिस पनि हुन्छ, प्राविधिक विश्लेषण पनि हुन्छ। हामीले सिआइबीलाई रिक्वेस्ट गरेर बोलाएको कारण पनि त्यही हो। सिआइबीहरू चाहिँ टेक्निकल हिसाबमा पनि इन्भेस्टिगेसनमा अलिकति फास्ट हुन्छ, होइन। हामीले 1 गतेको घटना हामीले 18 गते लगभग यसलाई हामीले टुङ्ग्यायौँ भनेको
धनानन्दको अर्थ चाहिँ के हो क्या त्यो चाहिँ?
अर्थ धनानन्द, धनानन्द धनानन्द धनसँग सम्बन्धित भएको भएर
त्यो चाहिँ
एउटा अपरेसनलाई राख्ने हो, एउटा नाम राख्ने मात्रै।
यसको
ठुलो अमाउन्टमा थियो, होइन। ठुलो अमाउन्टमा हेर्दाखेरि चितवनको शान्ति सुरक्षामा पनि असर गर्ने खालको भन्ने एउटा म्यासेज हो, होइन। साँझको बेलामा खोले सिमल जस्तो बिजी एरियामा यो खालको घटना भयो भन्दाखेरि अलिकति सेन्सिटिभ त्यसको सिरियसनेस चाहिँ हुन्छ नै। तर हामीले सुरुबाटै चाहिँ हामीले हाम्रो एङ्गल चाहिँ इन्भेस्टिगेसनको हामी चाहिँ के कोणबाट थियो भने त्यो ठाउँमा यस्तो खालको घटनाहरू हुन सक्दैन, पक्कै केही न केही प्रायोजिक हिसाबमा छ। किनभने जस्तो अघि भने नि भने 1 गते खोले सिमल एरिया सबै पसल बन्द हुने भनेपछि त्यो पसल किन खोल्यो त? के शङ्काका हामीलाई आधारहरू थिए, त्यसलाई हामीले हेऱ्यौँ, सिसिटिभी पनि हेर्दै गयौँ।
त्यो दिन पसलमा
सिसिटिभी हेर्दै गएपछि अनि एनालाइसिस त्यहाँ कल डिटेलका कुराहरू छन्, होइन। कति अब इन्भेस्टिगेसनमा हामीले अहिले तत्कालै भन्न नसक्ने केही कुराहरू पनि हुन्छ, टेक्निकल एनालाइसिस अथवा त्यहाँ अनि सिसिटिभीका फुटेजका कुराहरू छन्, होइन। अरू म्यानुअली बुझ्ने कुराहरू पनि छन्। त्यो सबै कुराहरूलाई एकमुष्ट हामीले हेरेर
त्यो सिसिटिभीको डिस चाहिँ फेला पऱ्यो है परेन?
त्यो छैन, त्यो सजिलो तरिकाले निक्लेको छ।
सर अनि त्यो दिन
यो
यो जस्तो यो महिलाकोबाट सबै के कति बरामद भयो र कहिले बरामद भयो? गहना जस्तो महिलाको एउटा के भयो?
होइन, महिलाकोबाट त विनोद सुनारले लिएर गइसक्यो नि त।
गइसक्यो।
महिलाकोमा त उसले राख्न दियो, राख्न दिइसकेपछि विनोद सुनारले फेरि त्यहाँबाट लिएर गयो।
लिएर कति दिनपछि गयो?
त्यो लगेको आज हामीले बरामद गर्यौँ।
पन्जनाको घरबाट विनोद सुनारले कहिले लिएर गयो?
पसलबाटै लिएर आउनु, पसल।
पर्सिपल्ट।
जस्तो बिमाको रकम दाबीका लागि गऱ्यो भने छ नि, उनीहरूले चाहिँ बिमासँग सम्पर्क गरिसकेका थिए।
गरिसकेको।